म हुँदाखेरि सबै कुरा ठिक थियो, म नहुँदाखेरि सबै कुरा बेठिक छ। यस किसिमको भाष्य निर्माण गरेर, यस किसिमको सन्देश संसदमा प्रवाह गरेर अथवा महत्त्वपूर्ण फोरमहरूमा प्रवाह गरेर मात्रै देशको विकास हुन सक्दैन। संविधान जारी भएको करिब 10 वर्ष पुग्न लाग्यो। अरू देशको विकास हुने, हाम्रो देशको विकास किन नहुने? समाजले, जनताले अनुभूत गर्न सकेको छैन। यो किन भइराखेको छ? सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 को सम्बन्धमा मलाई लागेका आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। यो विधेयक केवल रकम बाँड्ने प्रक्रिया मात्र होइन, यो मुलुकको नीति, प्राथमिकता र विकासको दिशा सङ्केत गर्ने दस्तावेज पनि हो। आजको सन्दर्भमा यो विधेयकमाथि गम्भीर बहस र विश्लेषण हुन जरुरी छ भन्ने मलाई लाग्छ। अहिले जुन किसिमको आवाजहरू यो सम्मानित सदनमा मान्य सदस्यहरूले उठाइरहनु भएको छ, संसदमा मात्र होइन, बाहिर पनि यस किसिमका आवाजहरू उठिराखेका छन्। यी आवाजहरू किन उठिराखेका छन्? अहिले आवाज उठेको छ, त्यो आवाज के हो? सभामुख महोदय, देशमा विकास किन भएन भनेर आवाज उठेको छ। पटक पटक व्यवस्था परिवर्तन गर्यौँ, त्यो व्यवस्था परिवर्तन गर्नका निमित्त त्याग, तपस्या, योगदान सबै गर्यौँ, सब उत्सर्ग गर्यौँ। व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन भन्ने आवाज सर्वत्र उठिराखेको छ। प्रजातन्त्र आएको 36 वर्ष भयो, करिब 36 वर्ष हुन लाग्यो। गणतन्त्र आएको करिब 17 वर्ष हुन लाग्यो। संविधान जारी भएको करिब 10 वर्ष पुग्न लाग्यो। अरू देशको विकास हुने, हाम्रो देशको विकास किन नहुने? छिमेकी भारत र चीनको पनि विकास तीव्र गतिले अगाडि बढिरहेको छ। अरू अरू देशले कसरी विकास गरे, यस बारेमा हामीले गम्भीरताका साथ विश्लेषण गरेनौँ भनेदेखि केवल निराशा व्यक्त गरेर, केवल स्टन्टबाजी गरेर मात्रै मुलुकको विकास हुन सक्दैन। मुलुकको विकासका निमित्त जबसम्म राजनैतिक स्थिरता, नीतिगत स्थिरता, नेतृत्वको इच्छा शक्ति र विकास निर्माणका दीर्घकालीन सोचका साथ योजनालाई अगाडि बढाउने कुरा र त्यसमा सबै दलको प्रतिबद्धता बिना राष्ट्रको स्रोत र साधनको समुचित उपयोग बिना देशको विकास सम्भव छैन। हामीले एउटा भाष्य निर्माण गर्न खोजेका छौँ। त्यो भाष्य के हो भनेदेखि, म हुँदाखेरि सबै कुरा ठिक थियो, म नहुँदाखेरि सबै कुरा बेठिक छ। यस किसिमको भाष्य निर्माण गरेर, यस किसिमको सन्देश संसदमा प्रवाह गरेर अथवा महत्त्वपूर्ण फोरमहरूमा प्रवाह गरेर मात्रै देशको विकास हुन सक्दैन। मुलुकमा केही भएन भन्ने जुन भाष्य सृजना गर्न खोजिएको छ, यो गलत कुरा छ। आज गाउँ गाउँमा राम्रा पक्की सडकहरू बनेका छन्, राम्रा खानेपानीका आयोजनाहरू सञ्चालन भएका छन्। हिजोको भन्दा स्कुलको व्यवस्था राम्रो छ, हस्पिटलको व्यवस्था राम्रो छ, इन्टरनेटको पहुँच पुगेको छ। या तथ्याङ्कको कुरा मात्रै म गर्दिनँ, जसले यो भाष्य निर्माण गर्न खोजेको छ उहाँहरूलाई एकताल आफूलाई पनि विवेकपूर्ण तरिकाले सोच्न र मुलुकको एकपटक भ्रमण गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। तर यसको मतलब यो होइन, आज ठुल्ठुला राजमार्गहरूको निर्माण भइरहेका छन्, पुराना राजमार्गहरूको पनि स्तर उन्नति भइरहेको छ, तिनीहरूको पनि विस्तार भइरहेको छ। तर जनताले अपेक्षा गरे अनुसारको रफ्तार र गति छ, गति जुन छ त्यो कम छ। यहाँ जनताको गुनासो छ।
त्यो गुनासोलाई हामीले कसरी भोलिको दिनमा त्यो गुनासो नआउने परिपाटीको स्थापना गर्न सक्छौँ, त्यस विषयमा यो सम्मानित सदनमा छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। आज विकास गाउँ गाउँमा पुगेको छ, तर जनसङ्ख्या गाउँबाट लोप हुँदै गएको छ। विकास संरचनाका निमित्त अर्बौं रुपियाँ हामीले गाउँमा खर्च गरेका छौँ। त्यो अर्बौं रुपियाँको प्रतिफल समाजले, जनताले अनुभूत गर्न सकेको छैन। यो किन भइराखेको छ, यसको जड के छ, यस बारेमा गम्भीरताका साथ सोच्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। हामीले जुन किसिमको विकास मोडल गरेका छौँ, यस विकास मोडलमा हामीले पुनर्विचार गर्न जरुरी छ भन्ने मलाई लाग्छ। हामी अनुभूत गर्ने किसिमको विकास चाहन्छौँ, जनता त्यो अनुभूत गर्ने विकास चाहन्छ, तर त्यस किसिमको विकासको रफ्तार हामीले पुर्याउन सकेका छैनौँ। यसमा हामीले केवल मैले नै धेरै पटक हरेक वर्ष धेरै वर्षदेखि यही रोस्टरमा उभिएर बजेटमाथि, बजेटका सिद्धान्तमाथि, नीति कार्यक्रममाथि, विनियोजन विधेयकमाथि विचारहरू राखेको छु। म जस्ता धेरै मान्यहरूले विचारहरू राख्नुभएको छ, तर ती विचार प्रभावकारी हुन सकेका छैनन्। त्यो विचार अनुसार हाम्रो समाजले परिणाम प्राप्त गर्न सकिराखेको छैन। यसको बारेमा हामीले हाम्रो विकास मोडलको बारेमा एकताल छलफल गर्न जरुरी छ। कसरी छिटो अवधिमा हाम्रा छिमेकी देशहरूले तीव्रतर रूपले विकासलाई अगाडि बढाइराखेका छन्, त्यसबारेमा गहन अध्ययन हुनु जरुरी छ भन्ने कुरा मलाई लाग्दछ। सभामुख महोदय, अहिले हाम्रो मुलुकमा जलस्रोतको क्षेत्रमा जुन विकास भइरहेको छ र जलस्रोतको क्षेत्रमा जुन उत्साह देखिएको छ, यो उत्साहलाई निरन्तरता दिन सक्यौँ भनेदेखि मलाई लाग्छ भोलिका दिनमा अब आउने केही वर्षपछि हामीले पूर्वाधारका निमित्त भारतसँगको जति हाम्रो व्यापार घाटा छ, त्यो व्यापार घाटालाई हामी कम गरेर त्यो हाम्रो विकास निर्माणमा हाम्रो पूर्वाधारमा त्यसलाई खर्च गर्ने अवस्थामा हामी पुग्न सक्छौँ। त्यस दिशामा अहिले जलस्रोतको क्षेत्र, खास गरेर ऊर्जाको क्षेत्र अगाडि बढेको छ। ऊर्जाको क्षेत्रमा लगानी निजी क्षेत्रबाट करिब 80% लगानी भएको छ। त्यो लगानीलाई हामीले प्रोत्साहित गरेर लिएर जानुपर्ने अवस्था छ। 360 अरबभन्दा बढी निजी क्षेत्रको लगानी अहिले ऊर्जाको क्षेत्रमा भएको छ, जो उत्साहजनक छ, जसले देशको बेरोजगारीलाई अन्त गर्न सक्छ, देशलाई समृद्धिको बाटोमा अग्रसर बनाउन सक्दछ। म सभामुख मार्फत सरकारको र खास गरेर अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले जलस्रोत ऊर्जामा जुन टेक एन्ड पेको जुन अवधारणा आएको छ, जुन कुरा यहाँ राखिएको छ, यसलाई हामीले समीक्षा गरेनौँ, यसलाई हामीले करेक्सन गरेनौँ भने यही नीतिका कारणले भोलि हामी जलस्रोतको यत्रो सम्भावना भएको मुलुक हामी जलस्रोतको सङ्कटमा, ऊर्जाको सङ्कटतर्फ भाँसिन सक्दछौँ र जुन किसिमको ऊर्जा, जुन किसिमको ऊर्जाले जुन किसिमको बेरोजगारी अन्त गर्ने, देशलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने र हाम्रा पूर्वाधारका निमित्त भोलि बजेट निर्माण गर्नका निमित्त पनि जुन रकम प्रदान गर्ने अवस्था छ, त्यो अवस्थाबाट हामी पछि पर्न सक्दछौँ। त्यसैले म फेरि पनि सभामुख मार्फत अर्थमन्त्रीजीलाई धेरै लामो, अर्थमन्त्रीजी अनुभवी अर्थमन्त्रीजी हुनुहुन्छ, धेरै लामो म व्याख्या गरिरहन चाहन्न। यो टेक एन्ड पेको जुन अहिले बजेटमा कुरा आएको छ, यसले ऊर्जा क्षेत्रलाई अन्धकारतर्फ धकल्ने हुनाले यसलाई पुनर्विचार गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। अहिले बजेटको बारेमा हामी पाँचवटा मन्त्रालयहरूको बारेमा हामी छलफल गर्दैछौँ। प्रधानमन्त्री कार्यालयको बारेमा मैले विचार राखिराख्दाखेरि प्रधानमन्त्री कार्यालय राष्ट्र सञ्चालनको मस्तिष्क हो र देशलाई अगाडि बढाउनका निमित्त प्रधानमन्त्री कार्यालयले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ र मलाई लाग्छ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यो सब कुरालाई विचार गरेर प्रधानमन्त्री कार्यालयलाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहनु भएको छ। त्यसका निमित्त अझ प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अर्थ मन्त्रालयको सम्बन्धमा अर्थ मन्त्रालय मुलुकको आर्थिक मेरुदण्डको नेतृत्व गर्ने मन्त्रालय हो र यो सबै मन्त्रालयको मियो पनि हो। त्यसैले बजेट, जुन बजेट आएको छ त्यसका बारेमा हामीले आफ्नो धारणा राखिसकेका छौँ र बजेट यो अहिलेको यथार्थमा उभिएर आएको बजेट छ, यो कार्यान्वयन योग्य बजेट छ। यसले समाजलाई सुधारका दिशातर्फ उन्मुख गर्छ, तर यो बजेटलाई प्रभावकारी कार्यान्वयन गर्नका निमित्त अर्थमन्त्रीजीको आजकै दिनदेखि ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख मार्फत अर्को कुरा पनि म सरकार र अर्थमन्त्रीजीलाई भन्न चाहन्छु। आर्थिक वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 398 तथा अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 को बुँदा नम्बर 23 ले असार मसान्तभित्र तोकिएको स्वीकृत कोषमा जानुपर्ने बाध्यात्मक व्यवस्थाले बचत आर्जनबाट खर्च गरेर बाँकी रहेको रकम व्यक्तिको इच्छा विपरीत रकम जम्मा गर्नुपर्ने परिस्थिति निर्माण हुन सक्ने कुराले यस क्षेत्रका धेरै व्यक्ति र व्यक्तित्वहरू तरङ्गित छन्, चिन्तित छन्। त्यसैले प्रजातन्त्रमा, लोकतन्त्रमा आफूले आर्जन गरेको सम्पत्ति आफ्नो स्वविवेकले खर्च गर्न पाउने, स्वविवेकले आफूले इच्छा गरेको ठाउँमा राख्न पाउने जुन अधिकार छ त्यो अधिकारलाई अक्षुण्ण राख्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सहरी विकास मन्त्रालयको बारेमा हाम्रो उपप्रधानमन्त्रीजी हुनुहुन्छ प्रकाश मानजी, उहाँले नेतृत्व गरिरहनु भएको छ। सहरी विकास मन्त्रालय भन्ने बित्तिकै एउटा तस्बिर जस्तो निर्माण भएको छ। सहरी विकास मन्त्रालय भनेको सडक पिच गर्ने र भवन बनाउने मन्त्रालय हो जस्तो मात्रै भएको छ। तर सहरी विकास मन्त्रालयको दायित्व त्यतिमा सीमित छैन। सहरी विकास मन्त्रालयले खुला स्थानहरूको संरक्षण गर्ने, हरियाली विस्तार गर्ने, जलवायु अनुकूल आयोजनाहरूलाई प्राथमिकता दिने, सस्तो आवासको व्यवस्था गर्ने र स्मार्ट सिटीको अवधारणालाई जसरी अगाडि बढाउनु पर्ने हो त्यो किसिमको अवधारणा अगाडि नबढ्न सकेको यथार्थ छ। अहिले जुन किसिमको सहरी गरिबी छ, यो सहरी गरिबीलाई हामीले निराकरण गर्न सकेनौँ भनेदेखि मैले यहाँ भनिरहनु पर्दैन, हामी सबैले पढेका छौँ why nation fails भन्ने कुरा हामी सबैले पढेका छौँ र सहरी गरिबीलाई हामीले गाउँको गरिबीभन्दा सहरको गरिबी अझ भयावह हुन्छ। यो गरिबीलाई नियन्त्रण गर्नका निमित्त पनि सहरी विकास मन्त्रालयको ध्यान जान जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र महिला, बालबालिका, ज्येष्ठ नागरिक जुन मन्त्रालय छ त्यसको नेतृत्व गर्ने मन्त्रीजी हेर्दा पनि एकदम बुजुर्ग जस्तो देखिनुहुन्छ, तर उहाँले खास गरेर म महिला र बालबालिकाको कुरा गर्न चाहन्न, त्यसको बारेमा केही कुराहरू छ। तर ज्येष्ठ नागरिकहरू अहिले हाम्रो समाजमा अपहेलित हुँदै गएका छन्, एक्लो महसुस गर्दै गएका छन्। ती ज्येष्ठ नागरिकहरू हाम्रा मार्गदर्शकहरू हुन्। तिनीहरूको हितका निमित्त, तिनीहरूको सम्पत्ति सुरक्षाका निमित्त र तिनीहरूको संरक्षणका निमित्त एउटा कडा कानुनको आवश्यकता छ।
उनीहरू सन्तानबाट पनि एक्लिएका छन्, सन्तानबाट पनि उनीहरू शोषित भएका छन्, समाजबाट पनि शोषित भएका छन् र राज्यले उनीहरूलाई प्रमुखताका साथ अगाडि बढाउनका निमित्त, उनीहरूको सम्मान र संरक्षण गर्नका निमित्त मलाई लाग्छ 2063 मा एउटा कानुन बनेको छ। त्यो कानुन पर्याप्त छैन, त्यो कानुन प्रभावकारी छैन। त्योभन्दा प्रभावकारी कानुन बनाएर हाम्रा ज्येष्ठ नागरिकलाई सभ्यताका साथ, शिष्टताका साथ, सम्मानका साथ, सुरक्षाका साथ बाँच्ने वातावरण मिलाउनका निमित्त मन्त्रीजीले विशेष काम गर्नुहोला भन्ने मलाई लाग्छ। मन्त्रीजीले योभन्दा अगाडि पनि उहाँ मन्त्री हुनुभएको थियो, फेरि पनि भइरहनुहोस्, तर विनियोजन गर्दाखेरि कसरी विनियोजन उहाँले गर्नुभएको छ त्यसतर्फ एकताल मन्त्रीजीले आफूले, म यहाँ भन्न चाहन्न, आफूले आफैलाई समीक्षा गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। युवा खेलकुदको नेतृत्व गर्ने मन्त्रीजीलाई पनि मेरो भन्नु केही छैन, मेरो विशेष आग्रह छ, तपाईँले महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ, तर त्यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी अनुसार युवाहरूलाई स्वदेशमा बस्नका निमित्त र युवाहरूलाई यो मन्त्रालय जुन उद्देश्यले स्थापित भएको थियो त्यो मन्त्रालयको त्यो स्थापित उद्देश्य अनुसार अगाडि बढाउन सक्नु भएको छ कि छैन, तपाईँले पुनः समीक्षा गर्नुहोस्। र मलाई तपाईँलाई शुभकामना छ, अर्को बजेटमा पनि तपाईँले नै विनियोजन गर्नुहोस्, तर विनियोजन गर्दाखेरि तपाईँले अहिले कसरी विनियोजन गरेको छु त्यस कुरालाई ख्यालमा राखेर अगाडि बढ्नुहोस्।
मान्य सदस्य, समय सकिएको आग्रह गर्दछु।
अन्तमा अहिले जुन बजेट विनियोजन भएको छ यसमा असन्तुष्टि छ। हामीले जुन बेन्चमार्क अर्थमन्त्रीजीले राख्नुभएको थियो केही कारणले त्यो बेन्चमार्कमा अड्न सक्नुभएको छैन, तर जति अधुरा आयोजनाहरू, विगतका अधुरा आयोजनाहरू छन् ती आयोजनाहरूमा राज्यको लगानी भइसकेको छ, त्यसलाई पनि गम्भीरताका साथ लिनका निमित्त म आग्रह गर्न चाहन्छु। धन्यवाद।